बालेन दाइले गरेको काममा अहिले एउटा कुरा हजुरलाई भनिदिउँ, बालेन दाइले गरेको काम के गर्यो भने मैले त्यो हिजो मात्रै हेरेँ, म हजुरलाई एउटा कुरो जानकारी के राखौँ भने तपाईँको अहिले ट्राफिकको काम जुन हाम्रो डिएसपी एसपी एसएसपी ट्राफिक सरले चाहिँ मैले हिजो भर्खर चाहिँ गराएको यो अहिले बालेन सरको जुन चाहिँ यो नगरपालिका चाहिँ बालेन सरको स्टाफहरूलाई पनि जुन चाहिँ नगरपालिका पुलिसहरू हुनुहुन्छ उहाँलाई पनि एउटा के सिकाइएको छ ट्रेनिङ भने चाहिँ यो ट्राफिक जहाँ पाए त्यहाँ चाहिँ गाडी रोक्न नपाउने र एउटा चाहिँ त्यो सल्लाह दिएर चाहिँ उहाँहरूले पनि चाहिँ अलिकति त्यो राम्रो काम गरे हो।
हो त, विलक समेत ट्राफिकको चाबी समेत दिएर सर्वसाधारणलाई दुःख दिने काम गरे हन्।
होइन, त्यो दुःख दिने एकदम राम्रो काम गरे, राम्रो राम्रै भन्नुपर्छ। हेर्नुहोस् किन जहाँ पाए त्यहाँ राख्ने, जहाँ पाए त्यहाँ अरू उसलाई मात्रै सजग भएर भयो, अर्कोलाई चाहिँ अलिकति सजग हुनु भएन परेन।
राम्रै हो, राम्रै हो सर। ठेलामा बिचरो दुई छाक टार्नेको पनि मकै खोसेर लगिदिएछ, राम्रै छ। अब नयाँ मान्छे आएछ, पार्किङ गरे थाहै नहुने मान्छेको बाइक लगेर कहाँ लुकाइदिएछ, राम्रै गरे।
ल पख्नुहोस्, ल पख्नुहोस्, एकैछिन पख्नुहोस्,
अनि त्यो बिचरो दिन बिहानदेखि बेलुकासम्म पसिना चुहाउने गरिबहरूलाई लाठी ड्याम ड्याम ठोकेको छ। कसले दियो त्यो नगर प्रहरीलाई हान्ने कुट्ने अथोरिटी?
ल पख्नुहोस्। ल त्यसो भए म भोलिदेखि ठेला गाडी लगेर बस पाराको अगाडि बिच रोडमा लगेर अथवा छेउ रोडमा मान्छे नहिँडिकन पेटीमा लगेर राख्छु, मलाई के गर्छ? अथवा तपाईँ पनि गएर त्यो रोड अवरोध गरेर ठेला गाडी राखेर मकै पोल्नुहोस्, तरकारी बेच्नुहोस्, मान्छेलाई हिँड्न सहज नदिनुहोस्, अनि के हुन्छ तपाईँको ठेला गाडी मेरो ठेला गाडी, अनि त्यति बेला थाहा हुन्छ नि त।
अनि सर बालेनको पुरै गुणगान गाउनुहुन्छ हैन, जो पनि आयो काठमाडौँ छिरो टक्क ललितपुरमा बसेर पुरै चिरिकाजी बाबु कि के हो उहाँको नाम अलिकति बिर्सेँ मैले, उहाँको यो ठाउँमा गएर लो है बालेन सिटी बालेन सिटी भनेर सेल्फी हान्दैमा त्यसरी प्रमोसन गरेको छ। अनि जसले नि बालेन जिन्दाबाद बालेन जिन्दाबाद के गरेको छ बालेनले?
बालेनले के चाहिँ गरिदियो अरू के चाहिँ गरेन भन्दाखेरि कुरो सुन्नुहोस्। अब तपाईँको ल ल बालेनले के गरेन, तपाईँको रोडमा हिँड्नुहोस् त, रोडमा हिँड्नुहोस्, तपाईँ कोटेश्वर साइडमा हिँड्नुहोस्, भक्तपुर साइडमा हिँड्नुहोस् र कहाँ कहाँ क्यामेरा राखेको छ, लाजिमपाट साइडमा हिँड्नुहोस्, बत्ती कहाँ के छ, तपाईँको हाइवे बाटोमा हिँड्नुहोस्, बत्ती क्यामेरा र फुल बोकेर कहाँ, तपाईँ यही भन्नुहुन्छ भने भित्ता भित्तामा हेर्नुहोस् तपाईँको होइन त्यो अब उसको प्रोजेक्ट हो, उसको के
ल तपाईँले भन्नु त पाँचवटा काम बालेनले गरेको पाँचवटा काम भन्न त त्यो बालेनको प्रोजेक्ट हो, ठाउँ चाहिँ बालेनको हो, सडक विभागले गरेको, अरू प्रदेश सरकारले गरेको चाहिँ कसले देख्ने हो?
अब त्यो बालेनको फोटोकपी गरेर कसैले गरे कि अथवा बालेनले गर्न लाग्यो त्यो त मैले देखिरहेको हो। अब बालेनले गरेको छ, कहाँ के गरेछ भने मान्छेले स्वतन्त्र जनताहरूले देखिरहेछन्, सबैले देखेका छन्। यहाँ धेरै
पुर्खौँदेखि आफ्नो बाउबाजेले छुट्याइदिएको जो घर जग्गा चाहिँ बङ बङ डोजर हान्या छ, मेहनत अर्काको आँसु जार्या छ।
ए अच्छा सरकारी जग्गामा ल म पनि गएर टुँडी खेलामालाई जग्गा दिनुहोस् त, टुँडी खेलामालाई लगेर जग्गा एउटा घर बनाउन दिनुहोस्, अनि त्यो घर भत्काइहाल्छ नि। अनि घर भत्काएपछि मैले बालेनलाई गाली गर्नु परेन, मेरो घर जहाँ पाए सरकारी जग्गामा लगेर बनाउने, गुठीको जग्गामा गएर बनाउने।
तपाईँ नेवार हो कि होइन?
म श्रेष्ठ नेवार जोशी हो, मैले उहाँको फेरि बालेनको म नेवार भनेर समर्थन गरेँ होइन, मैले सहीलाई सही भने हो,
नेवार होइन, मैले भन्न खोजेको अधिकांश बालेन शाहले नेवारलाई मात्र थिचिएको छ, हेपिएको छ, किनकि नेवारहरू कहिले प्रश्न गर्न जान्दैन र बोल्न जान्दैन भनेर।
होइन, सहीलाई सही भन्नुहोस्,
एउटा उदाहरण दिउँ तपाईँलाई, अहिले जति पनि घर भट्काइएको छ सबै नेवारहरूको मात्रै।
नेवारले सही काम गर भन्छ।
अलिकता ताठो बाठो बोल्न जान्नेको नक्सामै परेको पनि भट्काइएको अवस्था छैन, हेर्नुभएको छ?
मैले गुठीको जग्गामा घर पाँच तले घर बनाएको छु र 2 करोड जाने घर बनाएको छु, त्यो भत्काइहाल्छ नि, त्यो त भत्काउने स्वाभाविक कुरो हो।
अनि तपाईँ आफै नेवार, सर तपाईँ आफै नेवार बन्नुहुन्छ। नेवारको के चलन छ भन्दाखेरि बाउबाजेले पहिला गुठीको जग्गा चाहिँ बाघ लाएर बन्ना लाएर त्यसरी गरी खाने के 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 सुविधाहरू छ पहिल्यैदेखि। अब त्यसले 3-4 पुस्तादेखि चाहिँ त्यसरी बस्दै आउनुभएको छ। अनि कहाँ जाने? के त्यो नेपाली होइन, त्यो बाँच्न पाउने अधिकार छैन? अब के त्यो काठमाडौँमा आफ्नो एउटा डेरा आफ्नो घर बनाएर बसिरहेको मान्छेलाई के रोडा गएर अब मागेर खाऊ भनेर लगाइदिने?
अब डेरा बनाउनु भनेर त्यो अर्काको जग्गामा अर्काको सम्पत्तिमा गएर चाहिँ मोज मस्ती गरेर घर बनाएर बिल्डिङ बनाएर बस्न पाउँदैन नि त। त्यो त उसले देखेको कुरो उसको आफ्नो हो, त्यो अर्काको जग्गामा ल ल
सरकारको होइन, सुकुम्बासीलाई चाहिँ सरकारले दिने जग्गा कता कता छुट्याइदिने, अनि त्यही बाउबाजेले पुर्खाले छुट्याइदिएको जग्गा गरी खाऊ बसी खाऊ भनेर छोडेको
सरकारले काहीँ पनि कहाँ दिएछ खोइ जग्गा, मैले काहीँ पनि दिएको देखेको छैन, खोइ कहाँ छ
सुकुम्बासीलाई दिएछ त।
त्यो उहिले दियो होला, खोलाले बगाएर त खोलाको छेउमा बाढी लैजाऊ भनेर दियो होला, तर चाहिँ त्यो दिएको छैन, मलाई थाहा छैन खोइ सरकारले अहिले जग्गा दियो भने त कहाँ
खालि खोला बढाउँछु भनेको छ, कोट्या छ, गन्धहरू डुङ डुङती गनाएर झन् छोपिरहेको फोहोर पनि खोटलिदिएको छ।
खोदाएर सफा गरेर बगाएर लगेको छ। अहिले एकदम राम्रो गरेछ, जति गरेछ
अहिले त बर्खा त सधैँ सफा हुन्छ नि,
उसले नबर्खामा पनि उसले चाहिँ एकदम राम्रो गरेर सबै उसका आफ्ना मान्छे लगाएर सब सफा गरेको देखिरहेको अवस्था छ, सारा जनताले देखेको अवस्था हो त्यो।
त्यो त देखाउने एउटा सुनिता डङ्गलले भनेको डायलग नै हो नि, स्टन्टबाजी देखाउने काम।
होइन, उसले सही राम्रो गरे, बालेन दाइले गरे जे राम्रो काम गरे, एकदम राम्रो काम गरे। है, सरकारी जग्गामा घर बनाउनेको डोजर लाएर घर बजाएको थियो, उसले गाली गरे, विरोध गरे हो। ठेला गाडी लगाएर रोडमा राख्नेलाई विरोध गरे हो। पेटीमा के पेटी जनता मान्छे पब्लिक हिँड्ने ठाउँमा पेटीमा लगाएर चाहिँ तपाईँको चाहिँ ठेला गाडी राखिदिएपछि मान्छे कहाँ पेटीमा रोडमा हिँड्नु? उसले त्यो गरेको हो। अब अरू किन
प्रशासकीय अधिकृत सरोज गुरागाईलाई गुन्डा लगाएर अफिसबाट गोक्रो ठ्याक लगाउने बालेन राम्रो?
त्यो अब उसले सही गर्यो कि गलत गर्यो, घोरो ठ्याउ त लगाइहाल्छ। सही गरेलाई किन घोरो ठ्याउन, सही गरे भएदेखि उसलाई घोरो ठ्याउ लगाउँछ र सही गर्नु पऱ्यो नि त।
कसरी सही र गलत?
यदि सही र गलत नभए त उसले घोक्रो ठ्याक लाएर अथवा
तपाईँले अदालतलाई कतिको मान्नुहुन्छ?
अदालतलाई न्यायालयलाई म मान्दिनँ।
न्यायालय किन मान्नुहुन्न?
म 64 सालको केस मलाई पुनर्वेदना गएर सदर गरिदिएको छ, 20 वर्षको केस म मान्दिनँ। ल अदालतलाई म मान्दिनँ, वकिललाई पनि म मान्दिनँ, म पाएन, सदर गरिदियो 20 वर्षको केस म मान्दिनँ।
सफाइ अहिलेसम्म सफाइ पाउनु भएको छैन?
मसँग पैसा छैन, कुरो क्लियर हो।
होइन,
म चोटे चोट खा होइन, म पुनर्वेदनले मेरो सदर गरिदियो, 64 सालको केस मसँग फाइलमा छ, म मान्दिनँ।
सबैको
मसँग पैसा छैन, मसँग पैसा छैन केस लड्नलाई। यदि केस परियो भने बुढो भइन्छ, केस जितिँदैन। ल यो पनि थाहा छ मलाई।
त्यसो भए नेपालको कानुनलाई तपाईँ मान्नुहुन्न?
यो मान्दिनँ मैले किनभने म भोगेको हो।
तपाईँ गलत बोल्दै हुनुहुन्छ। अहिले तपाईँलाई यही बोल्दै गर्दा यहाँ गोक्रे थ्याक लाउनु।
होइन, सही कानुनलाई होइन हो, त्यो घोक्रे ठ्याक मलाई लाओस्, म प्रमाण देखाउन सक्छु। 64 सालको केस पुनर्वेदनले सतर्क गरिदियो, पुनर्वेदन गरेर सतर्क गरिदियो। ल वकिल जीवित हुनुहुन्छ मेरो, राजु चापागाई।
कानुनी राज्यमा बसेर अदालतलाई नमान्दा पक्राउ पर्ने तपाईँलाई डर छैन?
मलाई केही पनि डर छैन, मसँग फाइल छ, मसँग प्रमाण छ, म लिएर जान्छु। यो केस के गरिदिएको 20 वर्षमा मान्छे चाहिँ के भने यस्तो केसलाई नि म मान्छु।
गल्ती गर्नुभयो होला,
मैले गल्ती के गर्नु, मैले गल्ती के गर्नु? साथमा कोही पनि छैन, 20 वर्षपछि आएर त्यो मान्छेसँग फल्ना यो गर भनेर भन्दाखेरि हुन्छ? म मान्दैन कुनै पनि चिज, किनभने मलाई परेको छ चोट, यो चोट मलाई परेको छ नि, यसको दर्द मलाई थाहा छ। यो चोट मलाई परेको छ नि, यसको दर्द मलाई थाहा छ, गुलियो छ कि अमिलो छ, कसैलाई अरूलाई थाहा हुँदैन।
देखाउनु त धरतीमा रहेछ।
म यो धरतीमा टेकेको छु, तर आमालाई आमा नसम्झिने मान्छे पनि छन्। मेरो आमा छैन, मेरो बाउ छैन, म एउटा टुर हो, तर मैले धरतीमा टेकेको छु नि, बास यति भए मलाई पुग्छ क्या,
तपाईँ देशलाई यति माया गर्ने मान्छे धरतीमा बन्नुहुन्छ होइन, अभियान पनि चलाउनुहुन्छ, तर देशको कानुनलाई नै नमान्ने त हुँदैन नि।
बास हो। म यही टेकेर हिँडेको छु। म बाबुआमापट्टि एकदम सम्मान। कानुन त यहाँ यस्तै छ हजुर, जता मुलको उतै ढल्को। जहाँ चाहिँ मौरीले मुवा काट्छ नि त्यहाँ मौरीहरू धेरै हुन्छ हजुर। जहाँ आगो बोल्छ नि हुरुर सबैले आगो बोल्ने ताप्छ, निभेको आगोलाई कोही पनि ताप्दैनन्। तर मलाई परेको चोट मैले बोलेको हो, यो अलिकति मैले बोलेको चोट बोलेको
अरू त कानुनी विषय त आफ्नो छुट्टा छुट्टै हुन्छ, ठिकै छ।
छ, बस ठिकै छ। हो
बालेन्द्र शाह त मै मात्र साधे जस्तो मै हुँ भन्दै अब नगरपालिकाको निर्णय उपमेयर र वडा अध्यक्षहरूलाई लात हानेर गर्नु उपयुक्त हुन्छ त?
होइन, एउटा मान्छे यस्तो हुन्छ, एउटा मान्छे जस्तो अब हामी 5जना दाजुभाइ अथवा 7जना दाजुभाइमा एकजना राम्रो दाजुभाइ छ भने 5जना राम्रो छैन, एकजना 6जनामा एकजना राम्रो छ भने त्यसको खुट्टा त तान्छ तान्छ, त्यसलाई त कताडा हुन्छ, टिपेर फालौँ कि उचालेर फालौँ कि के गरौँ, त्यो हुन्छ हुन्छ। किनभने राम्रो मान्छेलाई टिक्न यहाँ दिँदैन र नराम्रो मान्छे
कसरी राम्रो हो, कसरी राम्रो हो?
होइन
तपाईँले भोट हालेको मान्छे जनप्रतिनिधि तपाईँले भेट्न पाउनुपर्छ कि पर्दैन?
त्यो पाइन्छ। अब त्यो नभयो होला नि त, अब अफिसमा टाइम होला, बिजी होला, कहीँ बाहिर गएको अवस्था होला,
कस्तो बिजी? आफूलाई जिताउने मान्छे सर्वसाधारणको कुरै नसुन्ने मान्छे कस्तो बिजी? के चाहिँ काम?
होइन उहाँको ठाउँ
जनताको कामै गर्न नसक्ने मान्छे कस्तो बिजी?
अब गर्न दिनु पऱ्यो नि त, कामै गर्न दिँदैन। एउटा आएर बिचमा आएर ओछालिदिने, एकजना बिगारिदिने, एउटा आएर एक थोक बोलिदिने, अनि उसले सम्हाल्दै गाह्रो छ नि त।
फेसबुकको स्ट्याटस लेख्दैमा नगर बन्छ?
अब त्यो उसले स्टार्ट पनि लेखेका छन्, मिलाएर पनि गरेका छन्, उहाँको ठाउँमा उहाँ सही छ, उहाँले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्न दिनुपर्छ।
एक थोपो पनि राम्रो गरेको छैन सर, नारायण सर।
अनि मेरो लागि चाहिँ म उहाँलाई माने
तपाईँ जस्तो व्यक्तिले मूल्याङ्कन गर्न जरुरी छ।
होइन, मैले गरेर देखेको लागि
बालेन्द्र शाह सुरुवातमा म फोहोरको व्यवस्थापन गर्छु भनेर आउनुभएको व्यक्ति हो। खोइ फोहोरको व्यवस्थापन त्यही भयो जहाँ कि हिजो कुहिने र नकुहिने फोहोर छुटाउनको लागि राज्यले बनाएको, के अरे सहर विकास मन्त्रालयले बनाएको त्यो सिस्टोल बन्छ रे।
ल हजुरले। ओहो,
अहिले के भएको छ? 10 वर्षको लागि भनेर खनेको खाल्टो 2 वर्षमा पुरिसक्यो।
तपाईँ खालि त्यो खाल्टो र माल्टो फोहोर मात्रै हेर्नुहुन्छ। ल तपाईँले यति हेर्नुहोस् त, जुन अस्ति कार्यक्रम होइन 15 गतेको कार्यक्रममा तपाईँलाई कुन चाहिँ के भने कुन चाहिँ नेतालाई चाहिँ कति कति लाख धरौटी के भने जरिवाना तिरायो बालेन शाहले, ल त्यो त हेर्नु भएन तपाईँले।
अभियान त बालेनको अभियान त त्यही हो नि फोहोर।
त्यस्तो हुनु पऱ्यो दम।
उसको ठाउँमा तिरेन, किन दिइँदैन पैसा?
खोइ त अरूलाई सकेनन्,
कति लाख दियो तपाईँलाई थाहा छैन? त्यहाँ सोध्नु त कसले फोहोर फालेको थियो र कति लाख रुपियाँ चाहिँ बालेनले चाहिँ आफ्नो ठाउँमा
खोइ कसलाई लियो? त्यही एउटा रासोपा के अरे राप्रपालाई लिएको त हो नि, अरूलाई कसलाई लिन सक्यो?
अब को कसलाई लिए सबैले लिन सक्दैन। अब कसले जसले फाल्यो अब अरू त आफै होइन, अरू त आफ्नै ठाउँमा समस्या बनेर चाहिँ ओहो यो फोहोर फाल्नु हुन्न, यो आफ्नै ठाउँ है, यो आफ्नै ऊ है, मैले गरेको कार्यक्रम यो हाम्रो ठाउँ भनेर चाहिँ आफूले उहाँहरूले सफा गर्नुभयो।
सक्नेलाई लियो, नसक्नेलाई छोडिदियो।
अब जसले गरेन, जसले चाहिँ म हुँ भनेको थिएँ उहाँले त जरिमाना तिर्नु पऱ्यो, त्यो भाग्यो।
राजालाई काटे राजाले तिरेनन् त, फेरि बालेनलाई टेरेनन्।
उयो राजा त राजा भने त राजा भने त राजा हो नि, राजालाई कहाँ हुन्छ त? अनि कस्तो कुरा गर्नु राजा भने उहाँले अलिकति त्यो ऊ भएर त्यसमा अलिकति बाई मिस्टेक हुनसक्छ जस्तो चाहिँ
बालेन्द्र शाह राजाको मान्छे हो, त्यसो भए राजा राजा हो।
होइन, उहाँलाई त्यो मैले भन्न खोजेन। यो ठाउँमा यो
अहिलेको प्रधानमन्त्रीले राजालाई मानेको छैन,
उहाँहरू त अब कुर्सी उयो गर्न पाउँदैन, केही गर्न पाउँदैन भने त गर्न पाउँदैन, राजालाई कहाँ मान्छ यार? कस्तो कुरा पहिला के समाज गरेर कागज गरेर छोड्नु भएको होइन तपाईँहरूले, यस्तो कुरो नगर्नु, बच्चा जस्तो कुरो हो यो कुरो, सारा जनताले देखिरहेको कुरो हो भने समझदारीमा निस्कियो भने त उहाँ समझदारीमा लो मेरो देशमा यसरी चाहिँ गर्छु तर म कहीँ गएको छैन देश बाहिर, म यही देशमा छु भनेर भनेर समझदारीमा जानुभएको हो नि त। उहाँ त राजा भने राजै हो त, कस्तो
त्यसो भए अब राजा आउँछ।
अवश्य नै राजा अब सबै जनताले चाहेको कुरो राजा हो। राजा मलाई राजा, म राजावादी पनि होइन, पार्टीको पनि होइन, म मान्छे भने मलाई देशमा मैले खोजेको केही पनि होइन। यो मेरो देश हो, यो म मेरो देश, म यो देशको नागरिक हुँ, मेरो देश।
कसरी तपाईँले मेरो देश बन्न सक्नुभयो जहाँ देशको एउटा कानुन पनि नमान्ने मान्छेले?
यस्तो कानुन त सही पैसा मात्रै हुने भने पैसा छैन मसँग, कहाँ लाग्नु त? पैसा हुनु परेन, कि चोर्न जानु पऱ्यो, कि लुट्नु पऱ्यो, कि तस्करी गर्नु पऱ्यो, कस्तो कुरो गर्नु भयो? रोजीरोटी काम गर्नलाई कोठाको भाडा 20,000 भन्छ, एउटा कोठालाई 10,000 भन्छ, अनि तलब छ 12,000 15,000, अनि के गर्ने मान्छेले? अनि मैले कहाँ लगेर चाहिँ घुस खुवाउन सक्ने अवस्था छ? ल कुनै ठाउँमा जानु त 2 रुपियाँ घुस नदिकन काम हुन्छ भनेर जानुहोस् न
अनि बालेनले चाहिँ कसरी जिताइदिन्छन् त? त्यसो भए बालेनले चाहिँ कसरी जिताइदिन्छन्, कसरी कोठा भाडा सस्तो बनाउँछन्, कसरी खुवाउँछन्?
हजुर। तपाईँले उहाँ चिने होइन, उहाँ इन्जिनियर हो, उहाँको तलब देख्नु भएन, म कोहीसँग साँठगाँठ छैन, म महिनाको उहाँ त इन्जिनियर मान्छे हो
तपाईँले बालेन राम्रो भन्दै गर्दा तपाईँको समस्या त समाधान गर्न सकेर जान्छन् नि त।
होइन। उहाँ सही मान्छेलाई मैले सही भने मेरो समाधान केही पनि गर्नु, म एक्लै म गरिहाल्छु नि, बिस्तारै गरेँ त हजुर बस।
अनि कसले चाहिँ समाधान गर्छ त, को चाहिँ राम्रो त? अनि तपाईँले सोचे बालेन नि।
उहाँले गरेकै हो, एकदम राम्रो गरे। अहिले बाटो साटो घाटो हेर्नुहोस् कहीँ आहा खुल्ला खुल्ला, अहिले तपाईँ न्यु रोडमा दौडिन सक्नुहुन्छ मजाले।
सर तपाईँले
अहिले तपाईँ माछा पोखरीदेखि चक्रपथ र चक्रपथबाट चाबेल नै दौडिनु नि त, हेरौँ त।
त्यो त गाडी जाम छ त के गर्ने, गाडी जाम कसरी दौडिनु त? त्यो तपाईँ कस्तो कस्तो धुलो धुवा त जति बेला उसले बिहान एकचोटि पानी हाल्दैछ बडाले चाहिँ त्योभन्दा राम्रो होइन, त्यो होइन, त्यो उसले बिहान एकचोटि साह्रै ठाउँमा उसले सक्ने ठाउँमा गरेकै छ, त्यो तपाईँहरूले नदेख्नु भएको हो।
धुलो धुवा छैन, धुलो धुवा छैन। त्यो बालेनको सर परेन दाजु।
खालि उ गरेको ठाउँमा चाहिँ उसले तरकारीदेखि लिएर सबै ठाउँमा व्यवस्थित व्यवस्थित ठाउँमा गराइदिइरहेछ
तपाईँले धेरै गुणगान नगाउनुहोस्, के हो सत्य तथ्य बुझेर गाउनुहोस्।
होइन। सत्य त्यही नै हो, सहीलाई म सही नै भने त्योभन्दा अरू केही पनि जानिनँ, मेरो बाउ पनि छैन कोही पनि, मैले सहीले भन्थेँ,
नारायण सर तपाईँले माफी माग्नुहोस्, किनकि तपाईँले कानुनलाई, कानुनी राज्यलाई खिल्ली उडाउनु भएको छ।
म माग्दिनँ। मैले यहाँ कसले चाहिँ के गरेर देखाएको छ र, कसले के गरेको छ यहाँ?
बालेनलाई चाहिँ मान्ने, कानुनलाई चाहिँ नमान्ने।
कानुन जता मलको उतै ढल्को छ भने हामीले देखेको छ, कानुनसँग सबै उठोस गरेर हिँड्ने मान्छे
बालेनको जस्तै ऊ तपाईँको नि ह्याबिट हो क्या बानी व्यवहार।
होइन।
प्रधानमन्त्रीले बोलाउँदा नजानी बालेन।
स्थानीय सरकारको जनताले भेट्न पुग्दा भेट्न नमान्ने,
किन प्रधानमन्त्री ठाउँमा प्रधानमन्त्री छ, बालेन बालेनको ठाउँमा सही छ। म पनि मेरो अफिसमा गएँ भने म पनि मेरो आफ्नो ठाउँमा सही छु, म किन जसले बेला देवा जान्छु, किन जाने? It's my life my choice भन्छ नि, त्यही नै हो। गल्ती के छ मेरो? सहीलाई सही भन्न पाउँदिनँ, कालोलाई कालो, रातोलाई रातो, हरियोलाई हरियो भन्न पाउन्न र मेरो देशमा बसेर म पाउँछु त।
जनताले जिताएको प्रतिनिधि जनताले भेट्न नपाएपछि त्यो जनप्रतिनिधि के काम?
त्यो समय मिलाउनु पऱ्यो नि, समय मिलाउनु पऱ्यो, टाइम मिलाएर भेट्नु पऱ्यो नि।
कस्तो एक
कार्यालय प्रमुखको उद्देश्य के हो, दायित्व के हो भनेर बुझ्नु पर्दैन भने।
त्यो बुझेर गरिरहेको छ त, ऊ गरिरहेको छ, एक ठाउँ बसेको छ र।
बुझेको भए सबै रिस गरेर यसरी कुरा काटेर बस्थे त। वडा अध्यक्षहरूले हामीलाई भेटेन, बालेन राजा बन्यो, कबडीहरूले त कति कराए, बालेन मुर्दाबाद भन्ने नारो लाउँथे त भने।
यस्तो सुन्नुहोस्, हो तपाईँ राम्रो मान्छे एउटा, अब तपाईँसँग केही लिनु खोज्यो, तपाईँसँग पर्फेक्ट
पर्सनल लिफ्ट अरे, पर्सनल लिफ्ट
अनि लिफ्ट तपाईँलाई थाहा छ अझ करोडौँको लिफ्ट आफैले आफू मात्र अगाडि तलमाथि चढ्नलाई लिफ्ट बनाए।
बाबुबाजेको सम्पत्ति थियो होला नि त, उसको पुर्खेली सम्पत्ति थियो होला, बनायो,
के को हुन सरकारको बजेट?
मुद्दा परिसक्यो अख्तियारमा,
पुर्खेली सम्पत्ति बनायो। ल पख्नुहोस् है त, म एउटा कुरो के भनिदिइहालौँ,
अख्तियारमा मुद्दा हालिसकेको छ बालेन शाहलाई, लिफ्ट कसले बनाउन अधिकार दियो, कसलाई भनेर बनाएको भनेर।
सुन्नुहोस् सर, सुन्नुहोस्, होइन होइन, काठमाडौँ बासिन्दालाई कमजोर नठान्नुहोस्, बाबुबाजेको पुर्खौली सम्पत्ति यथार्थ हुन्छ, यति कुरो सुन्नुहोस्। उसको बाबुबाजीको सम्पत्तिले बनायो कि के गर्यो तपाईँले देखाएको छैन, मैले देखाएको छैन। बाबुबाजीको सम्पत्ति पुर्खौलीले बनायो कि अब के गरेर बनायो म अहिले देखाएको छैन, मैले भन्नु मिल्यो?
त्यसो भए त त्यो लिफ्ट पनि त भत्काउन पर्छ।
किन भत्काउने उसको पर्खली
बालेनको बाबुबाजेको सम्पत्ति लगेर त्यहाँ लिफ्ट बनाउन पाउँछ त? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
कोसमा बनायो लिफ्ट, फेरि लिफ्ट घर हाल्यो होला नि त उसले, कहाँ गर्यो?
के को घर?
ए बुढा फेरि बिगार्यो।
होइन, ठिक छ त,
होइन, पायो पायो।
अनि
छोड्नु न त।
लिफ्ट बनाएको छ कि
लिफ्ट उसले घरमा हालोस्, उसको बाबुबाजेको पुर्खौली सम्पत्तिले उसले अफिसमा हालोस् कि घरमा हालोस् कि किन टाउको दुखाइ भन्नुहोस् न।
तपाईँले बालेनले चाहिँ जे गरे पनि सपोर्ट, बालेनले तपाईँलाई मन नै लगाइरहेको क्या?
उसो होइन, म यति होइन होइन, मलाई राम्रो मान्छेलाई धर धर मलाई राम्रोलाई राम्रो मैले गरेर देखेँ, त्यही नै हो।
करोडौँको लिफ्ट बन्यो भनेर तपाईँको अख्तियारमा मुद्दा परिसकेको छ। युवराज सबल भन्ने एकजना देशको माया गर्ने व्यक्तिले
त्यो देखिरहेको छु मैले। कुन उहाँको त कामै त्यही हो, उहाँको त कामै त्यही हो, मैले देखिरहेको।
गलतलाई गलत गर्यो भनेर मुद्दा हाल्नु त पाएन।
अब के थाहा अब को कहाँबाट सञ्चालित भएर के के गरे, कसैको कामै त्यही रहेछ। अब मुद्दा मात्रै हाल्ने, अब मेरो राम्रो मात्रै भन्ने काम होला नि त। मैले देखेको काम राम्रो हो, म राम्रो, मलाई केही छैन, म सहीलाई
तपाईँलाई नि मुद्दा पर्ला।
तपाईँको बालेनले साथीभाइलाई त लिएर गएर 50-60 लाख सिधाइसकेछन् फ्रान्स हो कि कुन ठाउँमा जाँदाखेरि, बाहिर जाँदाखेरि।
त्यो भन्छ नि त, कोट्याउँछ त्यो कोट्याइरहन्छ, त्यो राम्रो मान्छेलाई अनेक गरेर
त्यो कुरा बुझ्नु भएको छ? एक कोरो भेँडो कति बन्नुहुन्छ तपाईँहरू? एक कोरो भेँडो
होइन होइन, मेरो लागि त एकदम सही छ, एकदम राम्रो।
गल्ती चाहिँ लुकाउन नखोज्नु न।
आहा, भित्तामा हेऱ्यो कलर कोरेर नेवारी समाज झललल झल्काएका छन्, हरियाली झललल पारेका छन्, बत्ती झललल हालेका छन्, त्योभन्दा राम्रो के चाहियो? राति हिँड्दाखेरि महिला चेलीबेटी दिदीबहिनीलाई एकदम सुरक्षित छ हो।
त्यो त नेवारी समुदायलाई नेवारी समुदायबाट भोट आयो, भोलि नै भोट खाउँला र फेरि अर्कोचोटि 5 वर्ष मेयर बन्ला भनेर लोभ आएको पनि हुनसक्छ। त्यसो भए
होइन, त्यो होइन, त्यो हुँदै होइन, त्यो त एकदम उहाँले स्वच्छ राम्रो आएर उगाएर गरिरहेको छन्, त्यस्तो हुँदै छँदै छैन, त्यो केही छैन।
कस्तो हुँदै होइन। ल के के गरेका कार्य मन पर्यो भन्नु नि त, 1 2 3 गरेर
उहाँले गरेको कार्य मलाई सबै मन पर्यो। मेरो केही बिगार देखाएन, मेरो जग्गा जमिन बिगार देखाएन, मेरो ठेलागाडी बिगार देखाएन।
एक भन्नुहोस् ल, एउटा भन्नुहोस् के कारण मन पर्यो, के राम्रो काम मन पर्यो?
उहाँले गरेको जुन अहिले ल्याएको छ, फोहोरदेखि लिएर खोला नाला सबै सफा गर्ने, भित्तामा तपाईँको हेर्नुहोस् कस्तो कस्तो
बालेन शाहले त्यसो भए खोलामा गएको गुरो मुखको ढल रोके, खोलामा जान नदिने, सफा गरेर एकचोटि सफा गरेर आँखा छारो हालेर हुन्छ त भने तपाईँ बुझ्नुहुन्न।
सबै सफा गरिरहेको देख्नु भएन भने मैले देखाएको छु, मैले देखाएँ, मैले गरिरहेको छ। यता सुन्नुहोस् न, आज यो खोला गऱ्यो होइन, आज एउटा ढल्कु गऱ्यो त भोलि अर्को पुल, भोलि अर्को पुल गरिरहने,
त्यो गुरो मुखको ढल रोके। एक कुरा तपाईँ कस्तो कुरो नबोल्नु,
बुझिरहेको छु त म, योभन्दा कति मैले देखिरह।
मान्छे बुढो भने ओचरे, गोरु बुढो भने भिर गोचर भने त त्यो खोलामा गुरो मुखको ढल मिसिएको छैन, त्यो बन्द भयो कि भएन भन्नुहोस् न भने।
अब होइन, त्यो मजाले उ भइरहेको छ, किन भएन?
कसरी मजाले हो तपाईँले गफले
काम गरिरहेछ, मजाले चाहिँ उ गरिरहेछ। तपाईँले के भएन भने भित्र तपाईँ सुन्नु न,
होइन, एक दिन खोला सफा गरेर भयो त नि, गुरो मुखको ढल रोके बालेनले के को रोके त?
रोकिरहेछ, रोकेछ भने तपाईँले
सेफ्टी ट्याङ्की बनाएको छ घर घरमा सहरको, त्यो महानगरपालिकाभित्र यो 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 सुरु भइसक्यो
त्यो मैले नदेखेको कुरो अहिले बोल्न मिलेन, बनिरह होला हो।
हो।
मैले नदेखेको कुरो त बोल्न मिलेन नि त, हो नदेखेको कुरो त बोल्न मिलेन नि त।
यसरी भन्नु न, बल्ल बल्ल त तपाईँले अहिले
मैले देखेको कुरो अब जस्तो तपाईँ हामीले सुन्नुहोस्, तपाईँ हामीले पानपराग खाएर पिचिक पिचिक पारेर थोडाको भित्ताहरू त सबै कलर गरेर राम्रो चाहिँ लेखेको छ त, त्यो चाहिँ देख्नु भएन तपाईँले?
अनि खोला कसरी रोक्यो त भने
त्यो लेखेर मात्र भयो, न्यु रोडमा पानी खान नपाएर कति मरे, कति बिरामी भए,
अब त्यो पानी त्यसले बिचरा व्यवस्था गर्ला नि त, अब बिस्तारै गर्दै जाला, पानी धारा ल्याउला बिस्तारै,
कहिले गर्ने त्यो नचाहिने चाहिँ खोला आफ्नो सुरमा बगिरहेको खोलालाई बिगारेर डुबानमा पार्ने।
एकैचोटि गर्न सक्दैन, बिस्तारै गरिहाल्छ, गर्दा हुँदैछ त, एकैचोटि भनेर हुन्छ।
आफ्नो आफ्नो परिवारको एक सदस्य जाममा पर्दा चाहिँ कराउने, अहिले जामको समस्या चाहिँ रोकेको त महानगरभित्रको त्यो एरिया सब ठाउँमा।
अब खोले खान त अब तपाईँको हेर्नु न, अब सहर साधनहरू पनि त्यत्तिकै चापाचाप छन्, बढ्दै गइरहेछन्। अब अहिलेका बच्चाहरू साना साना युवाहरूदेखिबाट लिएर ठुला वृद्धहरूदेखिबाट मान्छे यही काठमाडौँमा छ। तपाईँको पोखरा भन्दा नि हेर्नुहोस्, तराई पहाड हिमाल सारा काठमाडौँमा छ, अनि जाम भइहाल्छ नि।
ल अब अर्को 2 नम्बरमा भन्नु नि के चाहिँ मन पर्यो अब तपाईँलाई?
उहाँलाई
कहिलेकाहीँ त्यो सफा गरिदिएको मन पऱ्यो,
मलाई बत्ती होइन धेरै छ उहाँको मन पऱ्यो। बत्ती कसले राख्यो? हाइवेमा बत्ती क्यामेरा राखेको कसले? र ल ठाउँ ठाउँमा हाइवेमा बोर्ड यो बिरुवा कसले राखेको थियो?
क्यामेरा थिएन पहिला,
प्रहरी ट्राफिकहरूसँग सम्बन्ध गरेर यो ठाउँ ठाउँमा क्यामेरा, तपाईँको यो बत्ती हाइवेमा गल्ली गल्लीमा बत्ती राखेको कसले? त्यो चाहिँ देख्नु हुँदैन।
ल ल त्यो त राम्रै होला।
अनि तपाईँको हरियाली जानुहोस् त, तपाईँ घुम्न जाएन कोटेश्वर भक्तपुर साइडतिर तपाईँ ठाउँ ठाउँ जानुहोस् त।
त्यहाँ त पहिले अलरेडी राम्रो थियो भने त्यो ठाउँ
ए हे तपाईँ त खालि तपाईँ त के भने बालेनको खोइरे हो भने तपाईँले बालेन के बिगार्दै थियो भनिदिनुहोस् त। तपाईँ के घर बनाएको थियो, काहीँ बाटो थियो अथवा चाहिँ के ठेलागाडी थियो?
गरिबलाई आँसु जार्नु, रुवाउनु राम्रो हो?
अनि गरिबलाई त्यो गरिबको अनि तपाईँ गएर आज भन्नु पर्यो, तपाईँ काहीँ देखेको छैन, तपाईँलाई मैले कतै गएन, खालि बालेनको मात्रै गुनगुनाउने के तपाईँको ठेलागाडी सिधाइदियो कि के
हामीले हो।
नारायण सर, तपाईँ कसैको आँसु देख्न नसक्ने मान्छे, यति भन्नुहोस् र बालेनले गरिबको आँसु जारेको, आँसु चुहाएको राम्रो हो?
गरे? त्यो आँसु त म देख्न सक्दिनँ, पख्नु सहित म एउटा कुरा तपाईँलाई क्लियर गर्छु।
त्यो बिचारीले कति दुःख गरेर कसले सहयोग गरेर उठाएको त्यो ठेला खोसेको राम्रो हो?
होइन होइन, किनभने त्यो आँसु खोसेर आँसुदेखि त म सक्दैन, आँसु त्यो झारेर खोजे पनि होइन, ऊ पनि आफ्नो कामबाट ऊ चाहिँ बाध्य भएको कारणले गरेर उसले गर्न पर्ने बाध्य भएको हो, त्यो अरू केही पनि होइन, उसको बाध्य भएको कामले होइन।
हो, बाध्यले मैले बाध्य भयो भनेर तपाईँले रुवाउनु मिल्छ?
ल तपाईँ आफै मेरो जवाफ दिनु न, तपाईँले मेरो जवाफ दिनुहोस्।
पेटीमा तपाईँ पेटीमा हिँड्नुहुन्छ कि रोडमा हिँड्नुहुन्छ? त्यसो जवाब दिनुहुन्छ मलाई। लु तपाईँ पेटीमा हिँड्ने कि रोडमा हिँड्ने?
पेटीमा हिँड्छौँ।
हो पेटीमा, बस पेटीकै देखिरहेको छ त, व्यवस्थित ठाउँ ठाउँ ठाउँमा दिइरहेको छ त।
खोज्ने रुवाउने होइन, व्यवस्थित ठाउँ तोक्ने, छुटाइदिने हो।
पाउनुहोस्, पेटीमा कपडा राख्ने, अनि रोडको छेउमा ठेला गाडी राख्ने र गाडी चल्न नदिने, अनि त्यो बालेन नगरपालिकाको काम त्यो, अनि ट्वा ट्वा लाएर बालेनले हेरेर तपाईँहरू खुसी, अनि बाटो झन् ट्राफिक जाम भइदियो तपाईँहरू खुसी। तपाईँले भन्नु खोज्नु भएको
बालेनले त मन लाग्दै बोल्दै हिँड्न पाइन्छ त्यसो भए।
बोले होइन भने त्यो तपाईँहरू के देख्यो? एउटा कुरोलाई नकोट्याउनु, त्यो निको भएको घाउलाई पनि कोट्याएर रगत निकाल्नुहुन्छ यार तपाईँहरू। त्यो नगर्नु न, त्यो तपाईँ एउटा काम नगरेको कामलाई मात्रै तपाईँहरू कोट्याइरहने त राम्रो गरेको कामलाई पनि गर्नु न।
तपाईँको थाहा छ सिंहदरबार जलाउँछु भन्ने बालेन हो कि होइन? सुन्नु, सिंहदरबार जलाउँछु भन्ने बालेन हो कि होइन?
हो आँट थियो, हिम्मत थियो, गर्यो, त्यो बोल्नु ठुलो कुरो हो, त्यो बोल्नु ठुलो मर्द हो, सिधै कुरो
जलाए जलाए जलाए,
टुकुचा खन्छु भनेर खने
हो।
टुकुचामा गाड्छु भन्ने हो कि होइन?
भन सही भन्यो, त्यस्तोलाई त्यस्तै डर सस्तोलाई त्यस्तै झेडालाई निस्दै बोल्यो उसले, मर्दको छोरोले बोल्यो होइन, मन लाग्दैन, उसले जे देख्यो जे देख्यो त्यही बोल्यो, ऊ सही होला बोल्यो नि, गलत बोल्यो उसले सजाय पाउँछ, सही बोल्यो होला नि त, मैले बोले सुनेको छु हो, तर गलत बोले उसले सजाय पाउँछ
गाड्यो त मन लाग्दै बोल्दै स्ट्यान्डर्ड छोक्ने लाग्दैन तपाईँलाई? कानुन विपरीत बोले होइन मैले, त्यही भएर तपाईँ पनि त्यही भएर कानुन विपरीत बोल्दै हुनुहुन्छ, कानुनलाई मान्नुहुन्न भन्दै।
होइन। कानुन त देखिएको छु मैले पनि, 46 सालदेखि ठमेल बस्यो, कट्टु लाएर हिँडेको कानुन मैले सबै बोकेको छु, हिँडेको छु, देखेको छु, त्यही भएर मैले बोलेको छु र मलाई परेको कुरो मैले बोलेको, अरूको होइन।
तपाईँले नमाने पनि तपाईँको मनमा डर छ, मानिहाल्छन्। त्यो
त्यस्ता डराइँदैन, जो डरेका सम्झो नेपालमा मरेका, डर्ने का नहीं ये डराने का ये नेपालमा यही नै छ। कुरो बुझ्नुभयो, सोझो मान्छे कामै छैन नेपालमा।
त्यो नेपालीमा भन्नुहोस् न,
नेपालीमा भन्छ डर गया त मर गया भन्छ, डराउने कहाँ, डराएर काम हुँदैन नेपालमा, डराउने होइन डराउने हो, आफू डर्ने होइन अरूलाई डराउने हो।
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई बालेन शाहले?
बालेन शाहले अब सबै राम्रो गरिदियोस् देशमा चाहिँ, अब देशमा अब ठिटाहरू नयाँ नयाँ हामी जस्तो युवा कहाँ बालेन दाइले मात्रै नाम ल्यायो यार, हामी चाहिँ के हो त, हामी पनि भर्खर नयाँ युवा हौँ, हामी पनि केही गर्छौँ त, साथ सपोर्टमा छँदैछौँ त, रवि दाई, बालेन दाई, हर्क दाई, दुर्गे दाई यीसँग लाएर हामी छ नि त साथ सपोर्टमा त, किन मिडियामै आएर रोडमै गएर मुर्दाबाद र जिन्दाबाद भनेर हुनेवाला केही पनि छैन। र समय समय यसो चाहिँ गएर चाहिँ गर्दै पुगिहाल्छ, हामी त साथ सपोर्ट त गरिरहेको मान्छे हो होइन र, हामी गर्छौँ भनिरहेको छौँ। उहाँ सहीलाई मैले सही नै जो देखेँ मैले त्यही बोल्छु।
अनि सुनिता डङ्गोल त
त्यो मान्छे कुरा नगरौँ न, अहिले कहाँ टुप्पा पुगेर त्यो बाँसको आङ जस्तो सुई माथि गएको थियो, लङ्गरकै तल झऱ्यो, हावामा पुगेको त्यसलाई भन्छ हावा।
के कारण?
हावा के कारणले अर्काले त्यो हावाले ठुलो बेलुन थियो नि फु गरेर पुगेर टुप्पामा पुग्यो, फेरि दुलो पारिदिएको माटो पनि चुत्त सानो सिन्काले दुलो पारेर भुइँमा प्वाक्क आयो। यो हो कि हावाले फुकेर माथि पुग्यो, एकछिन चुम्रुको भयो, यता थाहा भयो, तल भुइँमा आयो, त्यति हो। अब अरू महिलाको म रेस्पेक्ट गर्ने मान्छे धेरै नबोलौँ। अब यही भनेर दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु बस।
अनि सरोज गुरागाई प्रशासनिक अधिकृत
यो म यो राजनीति पछि परेन, म धेरै कुरो म कहाँ हेर्छु
सुनिताले गर्दा 4000 जनाले तलब खाएको नि कुरो तपाईँलाई चित्त बुझेन, मन परेन बिचरा होइन?
त्यस्तो त्यो टुप्पा र पला क्या सर
तपाईँलाई 4000ले तलब खाएको मन परेन, बालेनले गरे जस्तै 3 महिना होइन अर्को 3 महिना पनि तलब नपाए भए ठिक हुन्छ है।
हो, नमारेर राख्न पऱ्यो नि त, त्यो बालेनले नदिए होइन अन्तै तपाईँ खालि बालेनले दोष दिने यार, यो पुरानो हेत्तेरिका त्यो त सरकारले रोकेको तलब हो, बल्ल बल्ल अझै आएको कस्तो तपाईँ त यार बालेनको त के त्यो शत्रु हो कि तपाईँ कहाँ बालेनको छेउछाउमा छिमेकी हो कि के हो, यति साह्रो रिस उठ्ने के कारण के हो?
अनि उही सरोज गुरागाई नै आएर तलब बाँध्न पर्दो रहेछ त किन रोकेको भने?
त्यो रोक्दियो नि, त्यो नाटक गराएको कुरो बुझ्नुभयो कि रोके बनायो अनि त्यसलाई राम्रो बनाएर बालेनलाई नराम्रो बनायो, यति कुरो बुझ्नु हुन तपाईँ कति पढ्नु भएको छ यार? लु भन्नु त, खुइरो खनेछ खनेछ नगर्नु न, त्यो त राम्रो बनाएको, बालेनलाई नराम्रो बनाएर उसलाई राम्रो बनाएको, यति कुरो बुझ्नुहोस्। त्यो सुनिया नगर भने कति वर्ष भएको छ र यार त्यो बहिनी, त्यो बिचरा बहिनीले के गरेछ? त्यो बहिनी त हावा एकैछिन हावाले उडाएर बेलुप धेरै राम्रो गरेको।
बालेनले चाहिँ के गरे ल? बालेनले चाहिँ के गरे? त्यसो सुनिताले पनि धेरै राम्रो गरेछ।
तपाईँलाई गरेर त ठिकै छ, म मेरो लागि त केही पनि देखिनँ, एकैचोटि फु गरेर बेलुन फुलाउँदैन हामीले, माथि पुग्यो तल झऱ्यो सिद्धि।
त्यसो हामीले जनताको नजरबाट हेर्दा पनि बालेनले नै गरे होइन। त्यसो
होइन तपाईँको लागि के छ, मेरो लागि ठिक छ, तर तपाईँको केही न केही बिगारिदियो होला क्या।
मन परे मान्छेको
तपाईँको आफन्तको मैले सुनेको थिएँ ठेला गाडी राखेको थियो, भत्काइदियो भनेको थियो, ए होइन मैले थाहा पाइसकेँ, यो माछा पोखरीमा ठेला गाडी हटाइदियो भने त त्यही कुरोले तपाईँलाई बालेनसँग रिस उठेको रहेछ होइन, थाहा भयो तपाईँको त्यो आफन्त छिमेकीको त्यही रिस उठ्यो हजुरलाई।
जे पनि राम्रो, मन नपरे मान्छेको जहाँ टुकुरो भने टुकुरो नगर्नु तपाईँ।
त्यो नगर्नु न, अरू काममा हेर्नु राम्रो गरिरहेको छ।
ठेलागाडा हटाएपछि ठेलागाडाको काम कर्तव्य के उनीहरूको घाँस बाँसको जिम्मा लिनु पर्दैन?
त्यो रोडमा पनि अनि सरकारले छैन नि त, कस्तो कुरो हुने
आफू राजा बनेर गाडीमा हिँडेर खान पाएँ भनेर दुई चार मजाले मिठो मसिनो खान पाएँ भनेर अरूलाई चाहिँ हटाहटै गरेर नि दुःख पिर नबुझ्ने हो भने त त्यो त एउटा शासक त्यो ऊ नै भइहाल्यो
त्यो
सामन्ती।
नि तपाईँको, त्यो मजै नआउने भइहाल्यो नि।
तपाईँको
त्यो त मै खाउँ मै लाउँ मै सुख सानमा रहौँ भएन भने त्यो कुरो बुझ्नु न।
एकैचोटि हुँदैन, बिस्तारै हुँदैछ, हुँदैछ, स्थापना गराउँदैछ,
सबैलाई खुवाउनु पऱ्यो, सबैलाई बसाउनु पऱ्यो, सबैलाई लाउनु दिनु पऱ्यो।
सबै भइरहेको छ बिस्तारै, एकैचोटि केही पनि हुँदैन।
सक्छ त्यो गर्न सक्छन् बालेनले, त्यो गर्न सक्छन्।
हजुर
सबैलाई खाना बस्न लाउन सबैलाई उपचार गरेर दिन सक्छन् बालेनले। महानगरपालिका भित्रको मात्र व्यक्तिहरूको सक्छन्।
किन अहिले कहाँबाट के गरेर लिएर आउने हो, के गर्ने हो र, कसरी दिने हो र?
बालेन शाहको भित्रको कुरोहरू यस्तो सबै कोट्यार नगर्नु, मलाई काँडा दिने कसलाई दिने त्यो मलाई थाहा नभए मैले बाहिर गरेको काम राम्रो भनेको छु।
अनि तपाईँले कसरी राम्रो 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 भन्नु? कोही त्यही महानगरभित्र कोही खान पाउने, कोही लाउन पाउने, कोही खान नपाउने, कोही लाउन नपाउने, कोही बस्न नपाउने छन्। कसरी राम्रो भयो?
त्यो त
सबै जनतालाई खुसी बनाउन सके मात्र त्यो ठाउँको मेयर वा भनेर भनिन्छ।
होइन, बालेन जे हो ग्रेड हो, सहीलाई सही भनेको छ, गलतलाई गलत भनेको छ, this is my dear हो, त्यो त्यही हो। तपाईँलाई नराम्रो लाग्यो अर्को ठाउँमा छ, मलाई ठिक लाग्यो, म
तपाईँलाई मेरो गोरुको के 12 टक्का होइन
12 टक्का मलाई सही लाग्यो है। अब मैले गएर
तपाईँले ठमेलमा काम गर्न नदेला भनेर बालेनको मात्र समर्थन गर्नुभयो।
होइन ठमेलमा त त्यो चुरा बेच्ने मधेसीहरूलाई पनि लखाटे मैले जाउँ भाइहरू कता जाउँ भन्दा म त्यहाँ पनि गराएको छ नि त, त्यो हो त्यहाँ पनि गर्न दिएको छैन। मैले देखेको कुरो हो नि त, त्यहाँ त व्यापारीहरूलाई पनि लखाटिरहेको छ, त्यो विदेशीहरूलाई डिस्टर्ब गर्यो भनेर लखाटे हो। मैले के उसको विरोध गर्ने, त्यो सहीलाई गरे हो। त्यो त्यहाँ माग्नेहरू आउँछ, त्यहाँ चाहिँ विदेशीहरू नेपाली होस् विदेशी इन्डियनहरूले त्यहाँ माला बेचेको छ, के के सामानहरू बेच्दाखेरि डिस्टर्ब
भनेपछि अब बालेनको लागि जनता पनि धेरै जनता भेडो बन्न थालेछन् है, होइन पनि भेडै बन्न थाले।
होइन, एकदम सही भनेको छ। म त भेडा देखेँ त्यो सही गरे,
एउटा भेडो खोलामा हम्फाले पनि 100वटा भेडै गएर हम्फाल्छ अरे के?
मैले गलत देखेकै छैन, म कसरी हाम फाल्नु, मैले त सही देखेको छु। उहाँको जे गरेको छ जसो गरेको छ मैले देखेको सही हो, त्यति हो।
सही हो गलत हो के हो दर्शकले छुट्याउनेछन्, अहिले अब
हजुर सबै दर्शकहरूले छुट्याइरहेको छ।
छुट्याउँछन्। ल
ल हस् हजुर हस्।
हस्, धन्यवाद समय र विचारको लागि।
ल ठिक छ।